नमस्कार, अनलाइन भिडियो म्यागजिन jpthk.com लगन गरेर बसिरहनुभएका संसारभरका हाम्रा सम्पूर्ण अनलाइन मित्रहरूमा अनलाइन भिडियो म्यागजिन jpthk.com परिवारको तर्फबाट र म कार्यक्रम प्रस्तुता रीता गुरुङको तर्फबाट अभिवादन। हामी अहिले कार्यक्रम यो कुराकानीको श्रृङ्खलामा छौँ। कुराकानीको श्रृङ्खलामा हामीले थुप्रै चर्चित व्यक्तित्वहरूसँगको कुराकानी यहाँहरू समक्ष ल्याउँदै आइरहेका छौँ। यसै सन्दर्भमा आज हाम्रो सामु हुनुहुन्छ चर्चित हास्य कलाकार र उहाँ जोर्डन नाइट दोस्रोमा आफ्नो प्रस्तुति दिनुहुनको लागि नेपालबाट पाल्नु भएको हो। हास्य कलाकार, एकदमै चर्चित हास्य कलाकार दमन रुपाखेती आज हाम्रो सामु हुनुहुन्छ। दमनजी, यहाँलाई अनलाइन भिडियो म्यागजिन जेपिटिएचकेमा हार्दिक स्वागत छ।
हजुरलाई नमस्कार। त्यसपछि यो jpthk.com हेरेर बस्नुहुने र लगन गरेर मन पराएर हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा म हाँस्य कलाकार दमन रुपाखेतीको तर्फबाट धेरै धेरै न्यानो न्यानो अभिवादन। यहाँ अलि जाडो पनि भएर छ, त्यो चाहिँ एकदम आगो बालेर बस्नुपर्ने स्थिति भइसकेको छ हङकङमा जस्तो लाग्यो मलाई आज चाहिँ नि। नेपालमा त भइसकेको छ। तपाईँलाई नमस्कार, तपाईँलाई नमस्कार।
25 वर्षभन्दा लामो समय हास्य क्षेत्रमा चाहिँ नेपालको हास्य क्षेत्रमा उहाँले आफ्नो योग्यता, आफ्नो कर्म उहाँले दिइसक्नु भएको छ, आफ्नो योगदान दिइसक्नु भएको छ। यस्ता कलाकार आज हङकङमा हुनुहुन्छ। हङकङमाको दोस्रो यो यात्रा हो र उहाँले थुप्रै टेली चलचित्रहरूमा, त्यसमा पनि विशेष गरेर मेरी बादशाही र अहिले झ्याङ्क्युटे झ्याइमा उहाँ व्यस्त हुनुहुन्छ। आफ्नै लेखन र आफ्नै निर्देशनमा यी दुईटै सिरियलमा उहाँले एकदमै ठुलो दर्शकको माया र लोकप्रियता उहाँले कमाउनु भएको छ। दमनजी, यहाँलाई स्वागत छ। अनि साथसाथै यहाँले जुन प्रस्तुति जोर्डन नाइट दोस्रोमा दिइसक्नु भएको छ, यसमा दर्शक प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
अब अहिलेसम्म मैले सुन्नमा आएको चाहिँ नि अलिकति पृथक भयो, अलि बेग्लै खालको चाहिँ नि कमेडी पस्किनु भयो भनेर सबै दर्शकहरूले चाहिँ नि मलाई स्याबासी पनि दिनुभयो। आयोजक दाइहरूले पनि मलाई माया गरिरहनु भएको छ, राम्रो भयो एकदम, ल भाइ हामीले यतिकै होप गरेका थिएनौँ, तपाईँले चाहिँ नि राम्रै गरिदिनु भयो भनेर भन्नुभयो। मलाई त नि ज्यादै खुसी लागिरहेको छ।
तर कस्तो सिस्टम, मान्छे पनि कति ठुलो हुँदो रहेछ। यो चाहिँ पक्काको कालीमाटीमा चढे जस्तो भयो, मान्छे कति ठुलो मिनी बसमा चढे जस्तो कचर कचरो छ, सबै केही बुझ्दैन, खालि च्याउ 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 हो च्याउ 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 भन्छन्, केही बुझ्दैन। च्याउ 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 हाम्रो घर देशमा चाउ चाउ खाएको त च्याउ च्याउ भाषा रहेछ यहाँ। क्या गाउँ खै बुझि नसक्ने। त्यहाँ पार्टीमा गएर त्यो सुमेध खड्कालाई गीत गाउन लागि छोड्छु कि मैले जानेको छु नि, मलाई छोडेन भए। ए 10-5 10-5 भन्छ, के हो 10-5 भने फेरि बुझि नसक्ने रहेछ। यस्तो विकास पो त विकास त हाम्रो देशमा खै कहिल्यै हुँदैन। यस हेरौँ।
मेरी बादशाहीमा यहाँले चाहिँ घर ज्वाइँको भूमिका र त्यस्तै गरी झ्याइँकुटी झ्याइमा यहाँले चाहिँ शेरबहादुर देवको सशक्त भूमिका निभाइसक्नु भएको छ। त्यसमै जोर्डन नाइट दोस्रोमा चाहिँ यहाँले विभिन्न राजनीतिक नेताहरूलाई घोचपेच गरेको एउटा प्रहसन र त्यसको अतिरिक्त उहाँले चाहिँ एउटा महिलाको भूमिका गरेर एउटा विशेष वेशभूषामा प्रस्तुत भएर दर्शकहरूलाई हँसाउन रमाइलो गर्न सफल हुनुभएको छ। त्यसको लागि हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धन्यवाद छ। र यी प्रस्तुतिहरूमा तपाईँले किन यस्तो अलिकति पृथक भनिसक्नु भएको छ दर्शकहरूले पनि, होइन? यो अवस्थामा चाहिँ तपाईँले यी किसिमका कोसेलीहरू हङकङमा ल्याउनको लागि कसरी सोच्नुभयो र के कसरी मिलाउनु भएको थियो?
होइन, यसो हुन्छ जहिले पनि अब जस्तो एकजना मात्र कमेडी कलाकार बोलाइन्छ विदेशमा, अब आर्थिक हिसाबले पनि गाह्रो हुन्छ होइन, त्यसले गर्दाखेरि यो प्लेन फेयरले गर्दाखेरि गाह्रो भएको हो। त्यसले एकजना मात्र बोलाउँदाखेरि एकजनाले मात्र गर्दाखेरि त्यही आयो अनि फलानु यस्तो भन्यो, ढिस्कानु यस्तो भन्यो, अनि त्यही गर्दाखेरि मान्छेलाई मोनोटोनस हुन्छ कि भन्ने मेरो सोचले गर्दाखेरि मैले चाहिँ नि त्यो लेडिज बनेर हुन्छ कि अथवा मसँग चाहिँ नि यहाँ हाम्रो श्री एकजना गुरुङ भाइ हुनुहुन्छ, थापा मगर हो कि गुरुङ, मैले चाहिँ गुरुङ भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ मैले सम्पर्क गरेर उहाँसँग चाहिँ मैले डुएट एउटाले के गर्ने एउटाले एन्सर दिने गर्दाखेरि त मान्छेलाई एक किसिमको रमाइलो हुन्छ, त्यो एक्स्ट्रा पनि भयो। र यहाँ आएर जसले पनि अब यस्तो गीत गाइन्छ यस्तो भनेर गीतलाई व्यङ्ग्य गर्ने, अनि फलानु यस्तो गयो, प्लेनमा यस्तो भयो अरे, अनि हङकङमा चाहिँ यस्तो छ अरे उस्तो छ भन्दा पनि राष्ट्रले जनतालाई अस्थिरता र अशान्तिमा त्यो खाल्लोमा हामीलाई हालेको छ त्यो राष्ट्र चलाउने ठेकेदारहरूले। त्यसैको कारणले आज जनताहरू विश्वका कुना कुना काप्चामा चाहिँ नि गुलामी भएर चाहिँ नि काम गरेर बस्नु परेको छ। आफ्नो देशलाई माया गर्दा गर्दै पनि चाहँदा चाहँदै पनि यहाँ विदेश पलायन हुनुपर्ने अवस्था। हङकङ पो अलिकति स्ट्यान्डर्ड छ, तर मलेसिया, तपाईँको कतार, अरू गल्फ कन्ट्रीहरूमा कति नेपाली दाजुभाइ दिदीबहिनीहरू कति दुःख गरेर बस्नुभएको छ।
त्यो अवस्था जुन नेतृत्व तहले सिर्जना गर्यो त्यो नेतृत्व तहलाई चाहिँ नि हामीले चाहिँ नि व्यङ्ग्य गर्नुपर्छ। उनीहरूलाई यो नगर भन्दा नि मान्दैनन्, अब सहमति गर्दा नि गर्दैनन्, खबरदारी गर्नलाई र उनीहरूलाई सचेत तुल्याएर अब देश चाहिँ युवा पिँढीलाई दिनुपर्छ, अनि मात्र हाम्रो देशमा चाहिँ केही न केही हुन्छ भन्ने हिसाबले यो पृथक अलिकति दिन खोजेको हो मैले।
खबरदारी गर्नको लागि दमन रुपाखेतीज्यू उहाँ हास्य एकदम हास्य कलाकार हुनुहुन्छ, सबैको नेपालीहरूको जुन देश विदेशमा रहनुभएको छ उहाँहरूको सामु एकदम लोकप्रिय हुनुहुन्छ, चर्चित हुनुहुन्छ। तपाईँले अब यो डिफ्रेन्ट टाइपको भन्नाले यो फरक पृथक किसिमको यो कमेडियनहरू पस्किरहनु भएको छ अहिले आफ्नो सिरियल मार्फत होइन। त्यस्तै तरिकाले विभिन्न क्षेत्रमा तपाईँले अहिले विभिन्न ठाउँहरूमा विदेशी यात्रामा आफ्ना व्यङ्ग्यात्मक यो प्रस्तुतिहरू दिँदा पनि अब फरक ढङ्गले प्रस्तुत गर्ने जमर्को गरिरहनु भएको छ। यसमा तपाईँको आफ्नो शैक्षिक योग्यताको पनि अलिकति महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ। त्यसमा पनि तपाईँले अहिले राजनीतिक जुन अब फरक विशेषता अब नेपालको सन्दर्भमा राजनीतिक कुराहरू विशेष अब चर्चाको विषय भएर रहन्छ यो व्यङ्ग्यको क्षेत्रमा।
हजुर हजुर, यो
अनि तपाईँको आफ्नो शिक्षाको हकमा भन्नुपर्दा तपाईँले डिप्लो गर्नुभएको छ पोलिटिकल साइन्समा र त्यसमा पनि तपाईँले नेपालीमा होइन, त्यसैले गर्दा तपाईँको स्पष्ट तरिकाले नेपाली त्यसमा युज हुन्छ होइन, प्रयोग हुन्छ त्यो।
हजुर हजुर प्रयोग हुन्छ। अनि
अनि पोलिटिकल पनि त्यसमै सघाउ भयो जस्तो लाग्यो होइन?
पोलिटिकल यस्तो हो दिदी, अब कस्तो भनेदेखि हामीलाई के लाग्छ भनेदेखि हामीले त्यो मैले चाहिँ नि पढ्नको लागि मात्र पढेँ हो, तर मैले पोलिटिकल साइन्स पढेर म पोलिटिक्स जान्ने र पोलिटिक्स गर्न सक्ने हैसियत भइदिएको भए आज म यो ठाउँमा नभएर त्यही 601 बितेका 601 जस्तै हुन्थ्यो होला होइन। तर हामीले राष्ट्रलाई राम्रो काम गर्नुपर्छ भन्ने हिसाब चाहिँ नि त्यहाँबाट बुझ्यो नि त।
बुझ्यो,
नेपाली पढ्दाखेरि चाहिँ नि मैले सिँगार रसदेखि लिएर तपाईँको त्यो नि भयङ्कर रौद्र शान्त रससम्म मैले पढेँ। कलाकार हुनको लागि ज्ञान हासिल गर्नको लागि हामी आर्ट लाइनमा लाग्ने जो कोही, चाहे गायन क्षेत्रमा लाग्छ, चाहे नाच नृत्य क्षेत्रमा लाग्छ, चाहे चाहिँ नि यो आर्टिस्ट लाइनमा लाग्छ होइन, त्यो सबैले चाहिँ नि यस्तो पढ्नुपर्छ कि त्यो आरोह अवरोह सबै कुरामा हुन्छ, बुझ्नुपर्छ भन्ने हिसाबले चाहिँ नि मैले यो नेपाली र यो पोलिटिकल साइन्स लिएर पढेर सबै कुरा बुझेको हुँ।
सघाउ भएको शिक्षाले चाहिँ अलिकति तपाईँलाई
अनि एजुकेटेड नभइकन त चान्सै छैन। अबको जेनेरेसनले के चाहन्छ, अब देश कता जान्छ, कता लान्छ र कता गइरहेको छ, त्यो सबै कुरोलाई सही मार्गमा ल्याउनको लागि हामी सम्पूर्ण नेपाली विश्वको कुनै पनि कुनामा रहे पनि हामी एजुकेटेड नै हुनुपर्छ र पढ्नै पर्छ, शिक्षित हुनुपर्छ। नभए पनि अनुभवको आधारमा पनि नयाँ नयाँ चिज डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक धारले केही गर्न सक्ने क्यापेसिटीको भइयो भनेदेखि टिकियो, अनि भने लास्टमा त्यही।
यो हास्यव्यङ्ग्य क्षेत्रमा आउनुभन्दा अगाडि अथवा अहिले आइरहेको अवस्थामा तपाईँले त्यस्तो कुनै पनि ट्रेनिङहरू लिनुभएको छ र?
मैले ट्रेनिङ चाहिँ नि एकताल जर्मनीसँग मैले लिएको थिएँ। उहाँले एक दिन मात्र लिएको ट्रेनिङ, तर उहाँले चाहिँ नि जति पनि कुराहरू भन्नुभयो नि त्यो सबै मैले चाहिँ नि त्यसैबाट चाहिँ नि प्रभावित भएर यो काम गरेको मैले। त्यो चाहिँ नि गोविन्द सिंह राउत जो चाहिँ नि हाम्रो दाई हुनुहुन्छ एकजना, पहिले दिन प्रतिदिन भन्ने कार्यक्रम रेडियोमा सञ्चालन गर्थ्यौँ, उहाँपछि मैले सञ्चालन गरेँ। मैले अहिले 2-3 वर्ष भयो बन्द गरिदिएँ। उहाँ चाहिँ नि अहिले क्यानाडामा हुनुहुन्छ। उहाँ मार्फतै मैले त्यो जर्मनी एकजना गुरुसँग लिएको हो यो आर्ट लाइनको विषयमा।
अनि हाम्रो रुपाखेतीजी, हजुर सानैदेखि हास्य क्षेत्रमा यसरी लाग्ने किसिमको तपाईँको रुचि थियो कि पछि एक्कासी यो आयो?
होइन, यो चाहिँ कस्तो भयो भनेदेखि बुवाले चाहिँ नि यो आर्टिस्ट त आर्टिस्ट, तर पेन्ट गर्ने आर्टिस्ट बन भनेर भन्नुभएको थियो। पहिला पहिला बुवाले साह्रै गाली गर्नुहुन्थ्यो। बुवा प्रोफेसर होइन, नेपाली पढाउनुहुन्थ्यो। जस्तो बुवाले भुवन केसीले पढाउनु भयो, हरिवंश दाईले पढाउनु भयो, राजाराम पौडेललाई पढाउनु भयो, मैले अहिले थाहा पाएछु भने यति हो। अरू पनि धेरै प्रेम राजा महतलाई पढाउनु भयो, अनि अहिले त रिटायर भइसक्नु भयो। उहाँले चाहिँ नि यो कलाकार नौटङ्की लाइनमा नलाग भन्नुहुन्थ्यो। पहिले पहिले बुवाको नामले दमन रुपाखेती चिन्थे मान्छेले होइन। अब हाम्रो टोल छिमेकमा त्यही त तँ कति सबैले चिन्छ मलाई, मेरो परिवारमा सबैले चिन्छ भने जस्तै हो। अब अहिले चाहिँ नि मेरो नामले बुवालाई चिन्छ नि। त्यसले गर्दाखेरि बुवा साहित्यकार पनि हो। यो थर सम्बन्धी चाहिँ नि ग्रन्थ अहिले निकाल्नु भएको छ, रत्न पुस्तकले निकालिदिएको छ। त्यहाँ पनि सबै थर अब गुरुङ, मगर, राई, लिम्बू, बाहुन, छेत्री सबै के हो कसो हो सबै चाहिँ नि 5 वर्षको त्यो टेन मतलब स्ट्रगलले निकाल्नु भएको छ बुवाले। अब अहिले चाहिँ नि सबैले राम्रै भनेका छन्।
साहित्यकार पनि हुनुहुन्छ, त्यसै गरेर अब उहाँले चाहिँ अब विभिन्न क्षेत्रमा तपाईँलाई पनि अब एउटा ऊर्जा दिनुभयो। अनि आफ्नो बुवाको आदर्श नाम हाम्रो अनलाइन मित्रहरूलाई बताइदिनुहोस् न।
होइन, बुवा र मम्मी त मेरो आदर्श हो होइन। बुवा र मम्मी बिना त संसार चल्दै चल्दैन र संसारमा सबै चिज पाइन्छ अरे के, सबै चिज किन्न पाइन्छ, सबै चिज सुख सयल गर्न पाइन्छ, तर बाबुआमा भनेको कहीँ पनि पाइँदैन। त्यसले गर्दाखेरि बाबुआमा आदर्शको केन्द्रबिन्दु। त्यसपछि मैले भन्नुपर्दाखेरि मलाई यो लाइनमा अगाडि बढाउनको लागि मदन दास श्रेष्ठ, वासुदेव मुनाल, दिनेश डिसीलाई चाहिँ सम्झन सक्छु। यही नै हो।
अनि हजुरको बुवाको नाम अनि आमाको?
मेरो श्रीहरि रुपाखेती मेरो बुवाको नाम, आमाको नाम ज्ञानु रुपाखेती। अनि मैले चाहिँ नि यो स्ट्रगल गर्दाखेरि कसैको पनि साथ चाहिँ नि मैले पाएन। म आफैले बिस्तारै 13 वर्षको उमेरदेखि बाल कलाकार हुँदा हुँदै म यसरी यहाँ आएको। मैले 3टा गीतको एल्बम पनि निकालेँ, गीत पनि गाएँ, जस्तो एउटा लास्ट त्यही छ त्यो गीत पनि गाएँ मैले। यो मेरी भाषा गर्दा गर्दै गएको थिएँ। मेरी भाषा छोडेपछि अहिले झ्याइँकुटी बनाइरहेको छु। अहिले चाहिँ प्यारोडीहरू बढी गाउँछु। नगरेको काम छैन, गीत पनि गाएको छ, तपाईँको डाइरेक्सन पनि गरेको छ, लेखेको पनि छ, फिल्म मात्रै अब डाइरेक्सन गर्नु बाँकी छ।
सत्तामोह, भ्रष्टाचार, महँगी रे,
ल यो सबै गराउने उहाँ
लोड सेडिङ है, अशान्ति पनि रहेछ नि यो हैरान।
यहाँ
यो चाहिँ को मान्छे हो कि छ त?
मान्छे ल यहाँ समातेर देखा, यसको बायोडाटा पनि ल्याएको छु,
मान्छे हो यो? यो को रहेछ हेरौँ है। आउँछ यसको बारेमा भन्न आउँछ।
लेखेर ल्याएको छु।
ओहो, को हो त यो?
यो
यहाँ चट्ट टाँस्नु पर्ला यसलाई त।
टाँसे त पुर्छ। देशको रिमोट आफू लिने, डाक्टरलाई यताउता हल्लाइरहने, छिनछिनमा बोल्या बोल्या गर्ने, भोलि फेरिरहने, सहमति सहमति भन्दै जताततै आफै मात्र जाने, अरू कसैलाई सहमति गरेै नदिने।
ए रात मुखै
शुभकामना कार्यक्रममा यसरी चढ्छ फेरि।
धन्न लाग्यो। पालो पैसा त तिरिहाल्यो नि मुर्दाले त। अनि पालो आउँछ नि अहिले।
अनि यसो यसो यस्तो कुम हल्लाउँदै बोका पाखा।
धेरै एकदम प्रतिभावान हुनुहुन्छ हास्यव्यङ्ग्य कलाकार हुँदाहुँदै पनि। र हास्यव्यङ्ग्य यस्तो क्षेत्र हो जसमा एकदमै धेरै सम्भावना पनि छ, चुनौती पनि छ र यो एकदमै गाह्रो पनि सब्जेक्ट हो, गाह्रो विषय पनि हो यो। तर उहाँले आफूलाई स्थापित बनाउनको नेपाली हास्य जगतमा उहाँले चाहिँ आफूलाई दमन रुपाखेती हास्य कलाकार भनेर स्थापित गराउन सफल हुनुभएको छ। यहाँलाई सर्वप्रथम धेरै बधाई दिन चाहन्छु। अनि तपाईँले धेरै क्षेत्रहरूलाई समेटेर अगाडि बढिरहनु भएको अवस्था छ। एल्बम पनि 3टा निकालिसक्नु भएको छ। अनि अहिले हास्य आफै लेख्नुहुन्छ, आफ्नै त्यसलाई निर्देशन गर्नुहुन्छ, आफै कलाकार हुनुहुन्छ, साथै अन्य कलाकारलाई पनि प्रशिक्षण पनि दिनुहुन्छ है, होइन?
हो, त्यो प्रशिक्षण दिँदा दिँदै चाहिँ नि एकजना अब अहिले जो मेरो बुढी हुनुहुन्छ उहाँसँग चाहिँ नि उहाँ प्रशिक्षण लिन आउने, मैले चाहिँ नि एक्टिङ ट्रेनिङ गर्ने, अनि बुढी चाहिँ नि डान्स ट्रेनिङमा आएको हुनाले उहाँ र मेरो अब बुढीको नाम पनि दमन्ता, मेरो नाम दमन, अनि दमन दमन्ताको ठ्याक्कै त्यहाँबाट लभ परेर 3 वर्ष लभ पऱ्यो, 4 वर्ष बिहा भयो, अहिले छोरो छ, छोरो 2 वर्ष भयो अहिले।
अनि
यसरी सम्पन्न मैले राखेको छु।
तपाईँको छोराको नाम?
किन आफू भोलि गरिब भयो भने नि सम्पन्नै होस् कि होइन, भोलि आफू सम्पन्न भयो भने सम्पन्नै होस् कि। त्यो भएर उडी छुनु चन्द्र एक के भन्छन् नि, त्यो उखान जस्तै जहिले नि ठुलो हेर्नुपर्छ कि, ठुलो रुखको छारीमा बस्नुपर्छ अरे।
उद्देश्य के लिनु?
उद्देश्य के लिनु, उडी छुनु चन्द्र। अनि जहिले पनि हामी कसैको पछि लाग्छौँ भनेदेखि त्यो ठुलो चाहिँ नि होस् कि, त्यसको छाया ठुलो आओस् रे, त्यो ओत बस्न सकिन्छ अरे। छाया भएपछि शीतल पनि हुन्छ अरे। भर्खर भर्खरको लार चाहिँ भएन नि त, त्यो भएर सम्पन्न भनेपछि सक्यो नि त, सम्पन्न।
हो। दमनजी, हङकङ यात्रा उहाँको दोस्रो यात्रा हो। तपाईँले चाहिँ विदेश यात्रा अब यो आफ्नो प्रस्तुति दिने क्रममा कहाँ कहाँ यात्रा गरिसक्नुभएको छ?
मैले कोरिया, त्यसपछि त्यहाँबाट तपाईँको मलेसिया, अरू गल्फ कन्ट्री पनि म गइसकेको छु। अमेरिका र युरोप बाहेक प्राय प्राय ठाउँमा पुगिसकेको छु। अब फेरि कोरिया जाँदैछु, यसपछि यो हङकङपछि कोरिया जाँदैछु, त्यसपछि कतार जाँदैछु।
तपाईँ अहिले साह्रै व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि आफ्नो प्रस्तुति लिएर नेपालीहरूमाझ पस्किने जमर्कोमा देश विदेशको यात्रा तय गर्दै हुनुहुन्छ होइन? अनि अब यसपछि अब तपाईँ नेपाल फर्किनुहुन्छ होला, अब कार्यक्रम सकिसकेको छ हङकङको। नेपाल फर्किएपछि तपाईँको केमा तपाईँ व्यस्त हुनुहुन्छ अथवा हाम्रो नेपाली दर्शकहरूलाई हास्य व्यङ्ग्यको नयाँ कोसेलीहरू त्यस्तो केही ल्याउने जमर्को गर्दै हुनुहुन्छ कि?
अब मैले एउटा देख्नुभयो त भन्ने नयाँ एउटा टिपिकल गाउँले सिरियल पनि बनाएको छु, सायद त्यो पनि लन्च गर्ने कुरामा म गइरहेको छु त्यो होइन, त्यहाँ हाम्रो प्रोसेस गइरहेछ। झ्याइँकुटीलाई ब्रेक गरेर त्यो देख्नुभयो त भन्ने सिरियल पनि ल्याउनु खोजिरहेको छु। त्यही टाइममा सबै तयार भइसकेको छ। अब नेपाल जाने बित्तिकै त हेर्नुहोस् अब त्यो महोत्सवहरू छ, विभिन्न महोत्सवहरू। हाम्रो अहिले रामजी खाँड यहाँ कुरा गर्दै हुनुहुन्थ्यो, उता काम छुट्यो, उता कार्यक्रम छुट्यो भनेर चारवटा कार्यक्रम छुट्यो भनेर रन्थनेर हिँडिरहनु भएको थियो। हामी पनि धेरै काम हुन्छ कि नेपालमा त एकछिन बस्नै फुर्सद पाइँदैन, यहाँ चाहिँ बस्या बसे, त्यहाँ चाहिँ दौड्या दौडै हुन्छ, कहिले अब सुटिङ गर्न दौडिनु पऱ्यो, कहिले कार्यक्रम गर्न दौडिनु पऱ्यो, अनि त्यो चाहिँ एकदम बिजी नै हुन्छ हामी।
यति बेला महोत्सवको सिजन पनि चलिरहेको छ नेपालमा होइन, यो हिउँदको समयमा, र यो बेला तपाईँहरू कलाकारको लागि व्यस्त हुने समय अब होइन, मङ्सिर लागेको जस्तै होइन?
मङ्सिरमा धान भित्र्याए जस्तै हो। नेपाली जनताले संविधान नपाए पनि हामीले चाहिँ नि मङ्सिरमा धान भित्र्याए चाहिँ नि महोत्सवहरूबाट त्यस धान किन्ने, चामल किन्ने पैसा चाहिँ पाउँछौँ।
मेरी बासै टेलिचलचित्र दर्शकहरूले एकदम मन पराउँदा मन पराउँदा पनि यो कति भागसम्म आएर यो बन्द भएको छ?
मेरी बात चाहिँ बन्द भइसकेको छैन, अहिले भाइहरूले चलाइरहेछन्। भाइहरूलाई चाहिँ नि डाइरेक्टर हुनुपर्ने अलिकति त्यो घमण्ड रहेछ पहिलादेखि नै। मैले सिकाएँ उनीहरूलाई, एक्टिङ सिकाएँ, सबै चिज बुझाएँ, तर कसैको नि विश्वास नगर्नु भन्छन् मान्छेले होइन। अनि 80 भागसम्म मेरै नेतृत्वमा मैले चलाएँ र पछि चाहिँ नि अलिकति प्राउड हुँदै थालिसकेपछि मैले ल भाइहरू तिमीहरू चलाऊ भनेर मैले झ्याइँकुटी चलाएको, उनीहरूले मेरी भाषा चलाइरहेछ,
मेरी बासा अहिले चलि नै रहेको छ। यति मात्रै हो कि दमन रुपाखेतीको निर्देशनमा चाहिँ त्यो 80 भागसम्म तपाईँको निर्देशन, त्यस पछाडि अहिले अरू साथीहरूले चलाइरहनु भएको छ।
अरू साथीहरूले चलाइरहेछ।
अनि हाम्रो अहिले झ्याइँकुटी झ्याइँमा तपाईँ अहिले गर्दै हुनुहुन्छ, त्यो चाहिँ कहाँसम्म पुग्यो?
त्यो 270 पुग्यो। त्यसमा चाहिँ नि अब म बिस्तारै 275तिर पुर्याएपछि म त्यसलाई ब्रेक गर्छु र मान्छेले नयाँ टेस्ट दिनुपर्छ कि एउटै चिज मात्र खायो भने मान्छेले मिठो हुँदैन, त्यो टेस्ट फरक होस् भनेर मैले बेला बेलामा चाहिँ नि जस्तो 200 300 200 300 पुगेपछि चेन्ज गर्ने विचार गरेको छु।
दमनजी यतिखेर हाम्रो साथमा हुनुहुन्छ। JPT online video magazine jpthk.com लगन गरेर बसिरहेका हाम्रा सम्पूर्ण श्रोताहरू, हामी उहाँसँगको छोटो कुराकानीमा अहिले जोडिरहेका छौँ। दमनजी, तपाईँ अब यति धेरै तपाईँले टेलिश्रृङ्खला अनि त्यसपछि चलचित्रमा पनि तपाईँले थुप्रै चलचित्रहरूमा हास्य व्यङ्ग्यको अभिनय निभाइसक्नु भएको छ र तपाईँलाई कुनै त्यस्तो नेपाल सरकारले अथवा मान्छे संस्थाहरूले त्यो तपाईँलाई सम्मान, त्यो प्रशंसा पत्र दिने अथवा त्यस्तो कुनै किसिमको सम्मान एवार्डहरू प्राप्त गर्नुभएको छ?
सम्मान त हेर्नुहोस्, नेपाल सरकारले त अब आफ्नो जनतालाई सम्मान कहाँ गरोस्, उयो आफैले मात्र सम्मान गर्छ, हेर्नुहोस् आफैले मात्र पोसाउँछ। तैपनि क्लबहरू सङ्घ संस्थाले मलाई 2-3 ठाउँमा सम्मान गरेको छ। अहिलेसम्म सम्मान पत्र 2-3 वटा मैले पाएको छु, तर प्रशंसा पत्र अरू अवार्डहरू सानसानो अवार्डहरू त कति पाएको छु, तर सम्मानै भनेर चाहिँ नि मैले 2-3 वटा पाएको छु त्यो एउटा सङ्घ संस्थाहरूले। र सरकारले चाहिँ नि न जनताको लागि हेऱ्यो, न कलाकारको लागि हेऱ्यो, न कुनै साहित्यकारहरूको लागि हेऱ्यो, खालि हेऱ्यो त आफन्तहरूलाई, उनीहरूकै आफन्तहरूलाई र देशको ढुकुटी सबै रित्याउने भन्दा अरू केही पनि काम गर्न सक्दैन सरकारले। त्यही भएर यो निर्लज्ज छ सरकार। यो सरकार पनि चलाउनलाई, देश चलाउनलाई युवा पिँढी नै आउनुपर्छ। यो 40 वर्षभन्दा मुनि र 30 वर्षभन्दा माथिको युवा पिँढीले साँच्चै नै देश हाँक्यो भनेदेखि हाम्रो नेपाल पनि हङकङ सहर जस्तो हुन्छ कि भन्ने आशा छ।
हजुर, यसरी आफ्नो विचार पनि व्यक्त गर्दै हुनुहुन्छ नि उहाँले। युवा पिँढीको हातमा सरकार आयो भने पक्कै पनि देशमा केही होला कि भनेर आशा गर्नुभएको छ। हामीलाई पनि त्यस्तै लागेको छ।
अनि बुढापाकाले सक्दैन कि हजुर, किनभने बुढापाको त कपाल फुलिसकेको छ, उनीहरूको त्यो दिमाग पनि त्यो फुलिसकेको हुन्छ कि है यस्तै हो, अब यत्रो वर्ष राजनीति गर्ने के गर्ने, बल्ल बल्ल कुर्सी पाइयो, अब छोरा नाति आफन्तलाई तिनीहरूलाई खुवाउनु पर्छ भने त्यो मनस्थिति नै त्यता जाँदो रहेछ।
किन
अनि त्यो युवालाई त दिँदैन नि, जनतालाई नगर्ने, खालि आफै मात्र लौड्याउने, इदम भ्रष्ट उदम भ्रष्ट कि। अनि अहिले त जो पनि भ्रष्ट हेर्नुहोस्, अनि देश पनि पछाडि, महँगी बढ्ने। हेर्नुहोस् हाम्रो देशमा के छैन, जलस्रोतको दोस्रो धनी राष्ट्रमा तपाईँको अब हिउँद लागेपछि 18 घन्टा बत्ती जान्छ। अब यहाँ चाहिँ हङकङमा हेर्नुहोस् 24 घन्टा बत्ती आउँछ, एक सेकेन्ड मात्र बत्ती गयो भने यहाँ कत्रो टेन्सन हुन्छ। उहाँ त एक सेकेन्ड बत्ती आयो भने आनन्द लाग्छ, ओहो बत्ती आयो भन्ने हुन्छ। हेर्नुहोस् यस्तो अवस्थामा हामी गुज्रेका छौँ। र त्यही नि अहिले डाक्टर प्रधानमन्त्री चाहिँ नि बाबुराम भट्टराई हुनुहुन्छ, उहाँले चाहिँ नि उहाँको व्यक्तिगत हिसाबले काम गर्न पायो भने त देश त धेरै माथि जान्थ्यो। तर भक्तपुरबाट त्यो तपाईँको कोटेश्वरतिर हेर्नुहोस् त कति राम्रो बाटो छ, बनायो भने त हाम्रो देश हुने छ नि त। अब बनाउनै दिँदैनन्। एउटाले बस्यो भने त्यसलाई किन त्यहाँ राख्यो, त्यसलाई तान्ने हामी गएर बसिहाल्नुपर्छ भनेर मान्छे लाग्छ नि। हेर्नुहोस् यस्तो अवस्थामा हामी गुज्रेका छौँ। अब तैपनि आशा गरौँ हामीले हाम्रो देशमा टनेल पनि होस्, हाम्रो देशमा चाहिँ नि ठुल्ठुला ब्रिजहरू होस् होइन, समुद्रबाट समुद्रमा तलबाट नि केही गुड होस्, डाँडा डाँडा फोरेर सुरुङहरू टनेल टनेल होस्, अनि के लाइन लाइन होस्, के अरे एउटा टुप्पाबाट अर्को टुप्पामा जाओस्। जनताले आशा गरिरहेछन्, जनताको पैसा खाइरहेछन् नेताहरूले, गरेका छैनन्। हामी आशा गरौँ, भर नपरौँ, तर युवा पिँढीलाई देश दिनुपर्छ भन्ने मेरो ठुलो चाहिँ नि यो एमै हो। म जहाँसुकै जुनसुकै कार्यक्रम गर्न गएँ नि युवा पिँढीलाई देश दिनुपर्छ भन्छु।
दमनजी यतिखेर हाम्रो सामु हुनुहुन्छ। अनि दमनजी, अब जस्तो अब तपाईँ यति राम्रो विचार पनि राख्नुहुन्छ, विचार दिनुहुन्छ अरूलाई र विचार सम्प्रेषण गरेर सहयोग गरिरहनु भएको छ साथीहरूलाई समेट्नको लागि होइन। अनि तपाईँ अब जसरी यो हास्यव्यङ्ग्य क्षेत्रमा अगाडि बढिरहनु भएको छ नि, अब यो क्षेत्र पक्कै पनि सजिलो चाहिँ छैन र यसमा अहिले नयाँ पिँढीहरू, नयाँ साथीहरू हास्यव्यङ्ग्यको क्षेत्रमा आइरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ कस्तो सुझाव दिनुहुन्छ?
हाँस्य व्यङ्ग्यमा आउनलाई पहिला सबैभन्दा कुरो पढ्नु पऱ्यो होइन। पढ्नु भनेर त्यो लगाम दिएर कण्ठ गर्ने होइन कि त्यो मतलब वस्तु स्थिति, परिवेश बुझ्नु पऱ्यो, समाजमा के भइरहेको छ, समाजले के चाहेको छ, सबै कुरा बुझ्न सक्ने क्यापेबल भएर चाहिँ नि र एक्स्ट्रा केही गर्न सक्यो भनेदेखि हाँस्य व्यङ्ग्यमा जो कोही आउँछ त्यसलाई मैले गाइड गरिदिनु छ भने गाइड पनि गरिदिन्छु होइन, र त्यो मान्छे सफल पनि हुन्छ। अब विभिन्न सबै कुरा समाचार पढ्नु पऱ्यो, डे टु डेको त्यो अपडेट गर्नु पऱ्यो न्युजहरू। त्यसो त बरु रुवाउन सजिलो छ, गीत गाउन सजिलो छ, ट्र्याक बजाएपछि सर गाउन सजिलो छ, हाँस्य व्यङ्ग्यमा बोलेर हँसाउनुपर्छ। हेर्नुहोस्, यो रूपलाई अनेक बेरूप बनाउनुपर्छ, बडा गाह्रो छ। हेर्नुहोस्, हाँस्य व्यङ्ग्य भनेको त्यो not a joke. हामीलाई कति मान्छेले चाहिँ नि बाटातिर हिँड्दाखेरि, अब गाउँतिर हिँड्दाखेरि ओ जोकर आयो भन्छ। जोकर भनेको त सर्कसमा हल्लिनु पो जोकर त, हामी त देशै हल्लाइरहेछौँ, कसरी हुन्छ, नेताहरूलाई हल्लाइरहेछौँ, के अरे विकृति गर्नेलाई हल्लाइरहेछौँ। त्यो त समाजको ऐना हो हाँस्य कलाकार भनेको, म त्यसरी बुझ्छु। भने
हास्य कलाकार भनेको समाजको ऐना भन्नुहुन्छ, पक्कै पनि हो। समाजलाई अब स्पष्ट रूपमा अब अन्य समुदाय बिचमा जस्ताको तस्तै छर्लङ्ग देखिँदैन होइन, ऐना जस्तै गरेर देखाउने काम चाहिँ उहाँहरूले गर्दै आइरहनु भएको छ।
देखाइदिउँ।
शुभकामना छ सम्पूर्ण नेपाली हास्य चलचित्र अथवा हास्य क्षेत्रमा आफ्नो लगानी गरिरहनु भएको, योगदान दिइरहनुभएका सम्पूर्ण कलाकारहरूलाई र हजुरलाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ।
अब बधाई त तपाईँलाई दिनुपर्छ, अनि यो jpt.hk.comलाई पनि दिनुपर्छ, किनभने हामी जो कलाकार आउँछौँ यहाँ आएपछि तपाईँले एउटा दर्शक माझ, विश्वका जुनै पनि कुनामा बस्नुभएका दर्शक माझ चाहिँ नि हाम्रा सुख दुःखका कुराहरू, हाम्रो आइडेन्टिटी चाहिँ नि देखाइदिनु भएको छ। यसर्थमा त हामीले पो तपाईँलाई बधाई दिनुपर्छ त, होइन र?
ल, तपाईँलाई पनि बधाई र तपाईँले दिनुभएको बधाईलाई पनि अब हामी स्वीकार गर्छौँ होइन। अब हाम्रो अनलाइन मित्रहरू नभइदिएको भए पक्कै पनि हाम्रो jpthk.com यति तपाईँहरूको कुराहरूलाई लिएर अब जान पाउँथेन कहीँ पनि, र उहाँले हेरिदिनु भएन भने पक्कै पनि अब हामीले यो कुराहरूलाई अब हाम्रो अनलाइन भिडियो म्यागजिनलाई कन्टिन्यू गर्न सक्ने थिएन। तसर्थ अनलाइन मित्रहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ। र अन्त्यमा अब हामी दमनजी अब कुराको बिट मार्न गइरहेका छौँ। तसर्थ हाम्रो अनलाइन भिडियो म्यागजिन लगन गरेर बसिरहनुभएका हाम्रो सम्पूर्ण अनलाइन मित्रहरूलाई केही भन्न चाहनुहुन्छ कि?
भन्ने त धेरै छ, तर मेरो मात्र पालो हो कि होइन भन्ने कुरो पनि कन्फ्युज हुन्छ होइन। मैले मात्र बोल्दा नि मन नसुन्न पनि सक्छ नि त। तर अब हङकङमा मैले यहाँ यसो घुम्दाखेरि के बुझेँ, पाएँ, महसुस गरेँ भनेदेखि हङकङमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि एउटा प्रब्लम रहेछ अहिले। त्यो प्रब्लम मैले महसुस गरेको प्रब्लम कति दाइ दिदीहरूले भन्नु पनि भयो, यो पिआरको प्रब्लम रहेछ। अब यता पिआर पाएपछि उता नेपालको राजधानी के अरे ऊ पास के अरे के भन्छ त्यो नागरिकता चाहिँ नि छोड्नुपर्ने अरे, त्यस्तो सिस्टम गराउन लाग्छ अरे भन्ने कुरो मैले सुन्नमा पाएको छु। तर यो गलत हो कि यो गर्नु हुँदैन। आफ्नो दुःख सुख यत्रो जति दुःख गरे पनि, यो हङकङमा बसेर जति दुःख गरे पनि अब यहाँ कति दुःख गरेर पिआर पायो, यहाँ दुःख गरेर कमाएको पैसा त आएन, त्यही नेपालमा पुगेको छ। अनि नेपाल अहिले अर्थतन्त्र बलियो भएकै के छ भने रेमिटेन्सले गर्दाखेरि हो। यहाँ नेपाली दाजुभाइले चाहिँ कमाएका पैसा, दिदीबहिनीहरूले कमाएको पैसा त नेपालमै पुगेको छ नि। यो विषयमा नि सरकारले यताल सोच्नुपर्ने। हुन त खालि सोच्ने भने कुर्सीको लागि सोध्छ। यो पिआरको विषयमा पनि मैले अब पाएँ भनेदेखि छुस्स पनि म झ्याइँकुटीमा पनि हाल्ने प्रयास गर्छु। जाने बित्तिकै यो पिआर सम्बन्धी कुराहरूलाई त्यहाँ सबै डिटेल कुरा बुझेर फेरि पुरै नबुझिकन त हाल्नु भएन, यो कुरो चाहिँ नि म उठान गर्छु। र अर्को कुरो हङकङमा पनि यस्तो सिस्टम छ कि हेर्नु त, अब बाटोमा कहिले चाहिँ नि मैले ट्राफिक देखिनँ, कहिले पुलिस देखिनँ, कहिले केही देख्दैन। मान्छे सिस्टममा गाडी टक्क आउँछ, ठ्याक्क रोकिन्छ, हेर्नुहोस् खलासी कहीँ पनि हुँदैन, ठ्याक्क लाएर ठ्याक्क छिराउँछ त्यो कार्ड, सुरेर जान्छ, मान्छे लाइन बसेर चढ्छन्। हाम्रो देशमा खलासी पनि देखि नसक्ने क्या, त्यस्तै छाडा बोल्छन्, के के भन्छन्, गाली गर्छन् है, त्यस्तो खालको अनपढ हुन्छन् मान्छेहरू, पढलेखा हुँदैनन्, गुन्डागर्दी टाइपका हुन्छन्। असुरक्षा अराजकता भएपछि त्यो हुँदो रहेछ। सिस्टम भएर नि सिस्टममा हिँड्न नजानेका छौँ हामी पनि, नेपाली पनि छौँ, र त्यो सिस्टममा हिँडाउन नजान्ने नेतृत्व त खतमै छ। त्यो सबै फलोस् फुलोस् बनोस्। यति भन्दै अब हाम्रो शेरबहादुर दाइले एकताल चाहिँ नि गीत गाएको गाएर म सक्छु है त। है यो राइजुमा उहाँ त पश्चिमतिरको सुदूरपश्चिमको देउडा गाउनुहुन्छ नि त। मलाई राइजुमा झुमा क्यामस क्या कि छौ हो राइजुमा, हे राइजुमा झुमा क्यामस क्या कि छौ हो राइजुमा, हे हङकङ पहिलोचोटि आएको भलाई झिलिमिली कति साह्रो भएको भलाई, हङकङ पहिलोचोटि आएको भलाई झिलिमिली कति साह्रो भएको, कहिले बत्ती नजाने भलाई कस्तो राम्रो सिस्टममा आएको भलाई, राइजुमा झुमा क्यामस क्या कि छ हो राइजुमा भलाई।
भनेर शेर्बा दाइले भनेछन् रे। यति भन्दै सम्पूर्ण आदरणीय दर्शकहरूसँग म दमन रुपाखेती हाँस्य कलाकार बिदा माग्न चाहन्छु। तपाईँहरू जहाँसुकै रहे पनि आफ्नो मातृभूमिलाई कहिले पनि नबिर्सिनुहोस्। आमा भनेको आमै हो। नेपाल आमाको जय होस्, नेपालको जय होस्, अनि मात्र हाम्रो जय हुन्छ। I love you London, I love you London भन्नु पुगेको छु म त। I love you Hong Kong, then love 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 Nepal. नमस्कार।
धेरै धेरै धन्यवाद छ दमनजी, हामीलाई आफ्नो व्यस्तताका बावजुद पनि समय दिनुभएकोमा।
हजुरलाई पनि धन्यवाद र यहाँ किसन दाईलाई पनि धन्यवाद। सम्पूर्ण यो अनलाइन चलाउने साथीहरू सबैलाई फेरि पनि नमस्कार, धन्यवाद।
अनलाइन भिडियो म्यागजिन jpthk.com लगन गरेर बस्नुभएका हाम्रा अनलाइन मित्रहरू, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? कुराकानी सम्बन्धी कुनै प्रतिक्रियाहरू छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ jpthk.com@gmail.com। हस्त अनलाइन मित्र, क्यामेराम्यान कृष्ण कुमार गुरुङको साथमा म कार्यक्रम प्रस्तुता तपाईँहरू सबैबाट बिदा चाहन्छु। अर्को पटक रमाइलो भेटघाट हुने नै छौँ, तबसम्म बिदा दिनुहोस्। नमस्कार।
सत्ता भत्ता पाउन अरे जनता भैकुण्डो होइन, अब पनि नेतालाई, भत्तालाई, कुर्सीलाई। अरे सब कुरा छोड तिमीले जनताकै लागि सोच। नगर ठुलो बात, जनताको भेट लौला त नेता कहिले सोचली। अरे सहमति सहमति भन्दै बजाइरहने ताली, नेता कहिले सोचली।